ल हेर्नुहोस् सम्पूर्ण महानुभावहरू, यो अहिले धरानमा भइरहेको कोका खानेपानी 2 को पाइपलाइन पुर्ने अभियान हो। ल यो भिड हेर्नुहोस् त, जङ्गलतर्फ लागेको भिड यो कुनै जन्तीको नभएर, कुनै एउटा पार्टी भोजको नभएर कोका खानेपानी पाइपलाइन पुर्ने हेर्नुहोस्। ल हेर्नुहोस्, यसरी पुर्नको निम्ति हजारौँ श्रमदाताहरू जङ्गलतर्फ लागिसक्नु भएको छ। हाम्रो इटरीबाट आउनुभएको साथी पनि लागि पर्नु भएको छ होइन, उहाँ इटरीदेखि पनि श्रमदान गर्न। ए तपाईँहरू काठमाडौँबाट है? ल हेर्नुहोस्, इटरी काठमाडौँदेखि पनि यहाँ श्रमदान गर्न आउनु। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेछ। काठमाडौँदेखि, इटरीदेखि, धरान बाहिरका श्रमदाताहरू पनि। काठमाडौँ कुन ठाउँबाट आउनुभयो हजुर?
कोटेश्वर।
हजुर, कोटेश्वर। ए हजुर, ल हेर्नुहोस्, ल हाम्रो श्रमदाता हाम्रो खगेन ब्रो है, उहाँ चाहिँ एकदम फ्रन्ट लाइनको श्रमदाता हुनुहुन्छ है। उहाँ हामीलाई लिडिङ गरिराख्नु भएको छ, उहाँ हाम्रो ग्रुपलाई लिडिङ गर्नु भइरहेछ। ल अब मुभ हुने, ल अब मुभ हुने हो यहाँबाट। ल ल ल
टोली मुभ। धानको मेयर होइन, हामी सबैको मेयर हर्क साम्पाङ सर म सबैभन्दा एकदमै एकदमै मेरो चाहिँ प्रेरणाको स्रोत नै मान्छु। त्यही भएर उहाँसँग प्रत्यक्ष भेट्नको लागि पनि र केही आशीर्वादहरू लिनको लागि आएको विशेष गरी, र श्रमदान यहाँ चल्दो रहेछ र श्रमदान पनि गर्दैछ र श्रमको महत्त्व।
त्यो स्ट्यान्ड बनाएर ए राम्रो देखिन्छ। मूर्ति बनाइ त सक्यो त्यो स्ट्यान्डमा टक्क राख्ने अनि त्यो अनि हिँड्ने बाटो बन्ने राम्रो बन्ने। ल उहाँको अहैले यो श्रमदातामा चाहिँ भाइरल भएको छ होइन त? तपाईँले पनि सुरुवात गर्नुभयो नि त पहिला होइन, अहै भन्ने होइन, एकचोटि भनिदिनुहोस् त। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त। अनि ल यस्तो भिड, यो भिड हेर्नुहोस् यसरी चाहिँ लागिरहेको छ। धरानमा श्रमदान यसरी भइरहेको छ। ल हेर्नुहोस्, यो ताती जङ्गलै जङ्गलैभरि। ल हेर्नुहोस्, खचा खच खचा खच खचा खच भिड हेर्नुहोस्, यो श्रमदाताहरूको भिड। ल हेर्नुहोस्, खचा खच खचा खच, भ्याइ नभ्याइ भ्याइ नभ्याइ खचा खच। ल हेर्नुहोस्, यो श्रमदाताहरूको भिड हो, पाइप पुर्न जानेको भिड हो। धरानमा श्रमदान यसरी भइरहेको छ। ल हेर्नुहोस्, श्रमदाताहरूको भिड लगभग यो लाइन परसम्म गएको छ यो लाइन अति। ल हेर्नुहोस्, ल हेर्नुहोस्, जय श्रमदान भन्दै यो लाम्ची परसम्म पुगेको छ। धेरै धेरै लामो लाम लागेको छ। ल हेर्नुहोस्, श्रमदाताहरूको लाइन धरानमा श्रमदान यसरी भइरहेको छ। ल हेर्नुहोस्, यो कुनै जन्तीको ताती न। ल अब म यो श्रमदान अभियानमा यो कोका खानेपानी 1 र 2 हेर्नुहोस्, यसरी तुचन बाँधेर लगिएको छ भिर पखेरामा। र एकजना हाम्रो साथी एकदम लिफ्ट प्लिज भनेर without money documentary collection of Nepal भनेर चाहिँ उहाँ हजुर कहाँदेखि यात्रा सुरु गर्नु पर्यो भयो भाइ? यो यसको बारेमा अलिकति स्पष्ट बुझाइदिनुहोस् न। यो documentary collection of Nepal without money lift please भनिराख्नु भएको छ, यो के हो खास तपाईँले एकपल्ट अलिकति बताइदिनुहोस् न।
ए सम्पूर्णमा नमस्कार, म चाहिँ प्रदीप राई र यो चाहिँ कार्यक्रम कस्तो भने नेपालको होइन विभिन्न ठाउँहरू घुम्ने, सुदूर पूर्वदेखि पश्चिमसम्म घुम्ने र त्यहाँ रहेका जुन चाहिँ वस्तुस्थिति, प्राकृतिक विशेषता, धार्मिक विशेषता, ऐतिहासिक विशेषताको बारेमा चाहिँ भिडियोहरू बनाएर संसारमा पुर्याउने, देखाउने चाहिँ यो मेन चाहिँ यसको उद्देश्य हो।
हजुर अलिक तल। हजुर हजुर।
र यात्राको क्रममा आज 17 दिनको दिन चाहिँ म अहिले श्रमदानमा आएको छु।
ए भनेपछि तपाईँ यात्राको क्रममा हुनुहुन्छ आज श्रमदान भनेर अब थाहा भएर होइन तपाईँ यहाँ योभन्दा अगाडि पनि श्रमदानमा आउनुभएको थियो कतै यो?
योभन्दा अगाडि पनि धेरै पटक आएको थिएँ म, पटक पटक, यो मेरो पाँचौँ दिन हो।
ए पाँचौँ है।
र विशेष गरी मेरो यो अभियान सँगसँगै चाहिँ आज पहिलोपटक नै भन्नु।
तर यो अब यो अभियान चाहिँ ए यो अभियान भनेपछि तपाईँको यात्रा कहाँबाट सुरु भयो, अब कहाँसम्म एकपटक?
मेरो यात्रा खोटाङबाट सुरु भएको थियो, खोटाङको साकेला गाउँपालिकाबाट।
ए खोटाङ कुन ठाउँदेखि हजुर? साकेला गाउँपालिका।
र यो यात्रा चाहिँ अब धेरै गर्नुपर्नेछ, भर्खरै सुरुवाती हुँदैछ र धेरै पुग्नुपर्नेछ, यहाँहरूको आशीर्वाद धेरै लिनुपर्नेछ।
हजुर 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 हजुर।
र म भर्खरै सिक्दै गरेको मान्छे, जन्मिँदै गरेको म ब्याचलर सेकेन्ड इयरमा अध्ययन गर्छु।
एससी सकेर बस्नुभएको तपाईँ? ए ब्याचलर सकेर। हजुर
भर्खरै सुरुवाती चरणमा छु, सबैले सपोर्ट गर्नुहोला। मैले केही न केही फरक काम गर्न सिकिरहेको छु, कोसिस गर्दैछु, सपोर्ट गर्नुहोला भन्न चाहन्छु।
हजुर। हस्, हजुरको शुभ नाम पनि राखिदिनुहोस् न।
मेरो नाम प्रदीप राई, स्थायी ठेगाना भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिका 7।
प्रदीप राई। ए हस् त, धन्यवाद। तपाईँ यो श्रमदानमा आएर कस्तो अनुभव लागिरहेछ तपाईँलाई? धरानको श्रमदान, धरानको श्रमपिता हर्क साम्पाङज्यू कस्तो व्यक्तित्व छान्नुहुन्छ?
श्रमदान एकदमै धरानको
यहाँ ढुङ्गा लाएर पुरिदिनुपर्छ क्या। ढुङ्गा लाएर जरा नकाटौँ, ढुङ्गाले जरा नकाटौँ, ढुङ्गाले
बारेमा हैन नै अध्ययनहरू गर्दै यहाँ श्रमदानहरू गर्दै नै अहिले ठ्याक्कै यो अवस्थामा छौँ हामी अहिले।
हजुर हस् हस्, धन्यवाद। ल ल हेर्नुहोस्, यसरी ट्राभलिङ गर्नको लागि उहाँले पैदल विदाउट मनी ट्राभलिङ गर्दै हुनुहुन्छ र यो कोका खानेपानी 1 र 2 हेर्नुहोस्, तुचन टाँगेर दुईटा लाइन लगिएको छ, त्यसलाई सम्भव भए ठाउँसम्म पुर्ने काम पनि धमाधम भइरहेछ र हामी एकछिन यहाँ बसी बिहालो गर्दैछौँ।
हुन्छ।
ल ल, खाली समय एकछिन।
हजुर, एकदमै खाली समयको सदुपयोग गर्दैछौँ।
हजुर हजुर, गर्मी धेरै छ।
एकदमै गर्मी छ, तर पनि गर्मी भएर पनि यहाँ एकदमै रमाइलो हुने रहेछ।
सबैजना मिलेर काम गर्न एउटै फ्यामिली जस्तो भएर हामी काम गरिरहेछौँ है।
एकदमै यहाँ चाहिँ हामी
भएको यसो ल्याएको खाजाहरू पनि बाँडीचुँडी खाँदैछौँ होइन, आफै बोकेर ल्याएर है।
एकदमै म चाहिँ फेरि आफैमा पनि म बिना पैसा हिँडेको मान्छे र यहाँ आएर धेरै सबैले माया गर्नुभयो, सबैले खाजाहरू दिनुभयो है, सबैको खाजाको पल्टो खोल्दै
र यसरी धरानमा हजुर सबैले सहयोग। र सबै यहाँ आइसकेपछि तपाईँको एउटा चाहिँ के छ भने नि, जस्तै को डक्टर, को लयर, को इन्जिनियर, को टिचर होइन, को कुन पेसामा छ, कुन कुन धर्ममा छ, कुन कुन जातको, त केही पनि हुँदैन, मात्र यहाँ श्रमदाता, यहाँ आएपछि श्रमदाता, अभियानमा श्रमदान अभियान होइन त।
फरक नपर्ने रहेछ। मात्र हामी अभियानमा छौँ अहिले। हो, एकदमै यो चाहिँ गौरवको कुरा हो र एकदमै खुसी महसुस हुन्छ,
कस्तो लाग्छ तपाईँलाई? यो धरानले त सुरुवात गरे, यो देशैभरि जानुपर्छै पर्दैन हो।
एकदमै पर्छ यो त तीव्र गतिमा छिट्टोभन्दा छिटो।
ल तपाईँ पनि एउटा अभियानमा लाग्नु भइरहेछ होइन, तपाईँको अभियान पनि सक्सेस होस् र यो श्रमदानको अभियान चाहिँ धरानमा यस्तो छ भन्ने कुरा जहाँ कोही पुग्दाखेरि पनि धरानको मेयर हर्क साम्पाङज्यू धरानबाट आएको भन्नु बित्तिकै तपाईँलाई त सोधिनी पनि हाल्छन् होइन।
हजुर, यस्तो सर के हो भने कि म चाहिँ नेपालको विभिन्न ठाउँहरू सुदूरपश्चिमतिर पुग्दाखेरि पनि धरानमा चाहिँ यस्तो यस्तो छ है भनेर सबैलाई भन्ने छु, सुनाउने छु।
भन्नुपर्छ। हजुर।
र मैले सकेको चाहिँ जुन चाहिँ श्रम अभियानको बारेमा चाहिँ सकेसम्म म पनि प्रचार प्रसार चाहिँ गर्न एकदमै मद्दत गर्नेछु।
हस्, अनि तपाईँलाई एउटा कुरा, यो जुन अभियान तपाईँले 17 दिन भन्नुभयो, अब कति दिनमा चाहिँ यो नेपालभरि को यात्रा हो तपाईँको?
नेपाल ठुलो देश हो, सुन्दर देश हो र घुम्नको लागि समय लाग्छ, अहिले ठ्याक्कै भन्न सकिँदैन, घुम्दै गएपछि थाहा हुन्छ।
हजुर। घुम्दै भनेपछि तपाईँले यात्रा लक्ष्य चाहिँ अब यो यात्रा चाहिँ सुरु भयो, अब कम्प्लिट नभएसम्म तपाईँ यात्रामा लागिरहनुहुन्छ।
यात्रा सुरु भइसक्यो, एकदमै एकदम लागिरहने। मेरो पढाइलाई केही समय चाहिँ होल्डमा राखेर भए पनि यात्रा चाहिँ क्रमशः अगाडि बढाउनेछु र जुनै यहाँहरूको गृह जिल्लाहरूमा आउँदाखेरि सक्दो सपोर्ट गर्नु होला।
हजुर।
मैले चाहिँ हाम्रो पूर्वदेखि केही न केही फरक काम चाहिँ पक्कै पनि गर्ने कोसिस गरिरहेको छु।
हजुर। हो, राम्रो कामको मेसेज त छर्नु पऱ्यो नि त होइन। ल तपाईँलाई एकदम धेरै धेरै धन्यवाद है।
हजुर, एकदम हो नि। हस्, धन्यवाद।
ल हस् हस्।
हुन्छ।
अहै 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 लरीबरी अहै। ल हेर्नुहोस् श्रमदाताहरूको रमाइलो। ल घरैमा माग्न आऊ होइन त। ल है भनेपछि ल यता श्रमदाताहरूले श्रमदान नगरी पाइएन होइन त। ए श्रमदान नगरी चाहिँ घरमा आउन पाइएन माग्न। ल है ल है श्रमदाताहरू, ल क्यान्डिडेट कोही हुनुहुन्छ भने ल ल हेर्नुहोस् हाम्रो बहिनीको एक्टिङ।
ओहो ल यसरी रमाइलो मानी मानी हाम्रो यो हेर्दा हेर्दै पाइप पुरिसक्यो। हेर्नु त है, रमाइलो गर्दा गर्दै पाइप पुरिसक्यो। लु हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेछ। ल हेर्नुहोस् बहिनी, ल तपाईँको परिचय राखिदिनुहोस् त, श्रमदान गर्दा कस्तो अनुभव भइरहेछ तपाईँलाई?
नमस्ते। नमस्ते, मेरो नाम चाहिँ कविता तामाङ हो।
हजुर।
हजुर, श्रम साह्रै रमाइलो भइरहेछ।
कहिलेदेखि जोडिनु भयो श्रम अभियानमा? थुप्रो पहिलादेखि नै है।
म त थुप्रै भयो। हजुर हजुर, पहिल्यैदेखि।
तपाईँको अनुभव बताइदिनुहोस् त श्रमदान गर्न पाउँदा।
श्रमदान गर्नु पाउँदा मलाई धेरै खुसी लाग्छ, खुसी है भइरहेछ।
हजुर हजुर
अब पहिला पहिला श्रमदानमा आउनु नपाउँदाखेरि मलाई पनि कति जानु मन पर्थ्यो, आउनु मन पर्थ्यो होइन श्रम गर्नलाई।
हजुर
अहिले जोडियो, धेरै खुसी लाग्छ।
हजुर। यो होइन त कोका खानेपानी 1 2 को पाइप ल्याएर 45-45 किलोमिटर यस्तो भिर पखारा ल्याएर फेरि त्यसलाई पुर्ने काम पनि गर्दैछौँ भने श्रमदाताको पावर कतिसम्म छ होइन त?
हजुर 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 हजुर
ल तपाईँको त्यो यो ओहोइ भन्ने भाइरल भइरहेछ है, त्यो चाहिँ साह्रै एकचोटि लास्ट एकचोटि मैले अनुरोध गरेँ।
हजुर।
ल हेर्नुहोस् त, ल हेर्नुहोस्, ल हेर्नुहोस्। ल धन्यवाद बहिनीलाई। ल यताबाट के तल झर्ने बाटो हो यो? ल हेर्नुहोस्, हाम्रो कोका डबल लाइनको पाइप यसरी खनेर चाहिँ खाल्डोमा पुर्ने कार्यक्रम पनि भइरहेको छ। ल हेर्नुहोस्, हाम्रो साथीहरू यसरी यो 45 किलोमिटर, लगभग 45 किलोमिटर घुमाएर ल्याएको यो पाइप यसरी पुरिँदैछ। हेर्नुहोस्, डढेलोबाट बचाउनु। धरान घुम्नको लागि आउनु भएको छ कि श्रमदानकै निम्ति?
फोटो पनि खिचौँला खिच्दिनँ। श्रमदानकै निम्ति आउनुभएको उहाँहरू।
ए जस धरान एउटा श्रमदानको सहर भनेर तपाईँहरू आउनु भएको छ है।
उहाँले श्रमदानकै लागि अनि केही रकम पनि उहाँले सहयोग गर्नुभएको छ।
ल हेर्नुहोस्, ए भने फाइनेन्सियली पनि उहाँले सपोर्ट गर्नु भएको छ है। ल हेर्नुहोस्, ल यहाँ त
हाम्रो पाहुना उहाँबाट
पाहुनाहरूले सहयोग पनि गर्नुभयो र काम पनि गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्,
सहयोग पनि गर्ने भन्ने।
आर्थिक सहयोग पनि गर्ने र श्रमदान पनि गर्ने हिसाबले उहाँहरू काठमाडौँदेखि आउनु भएको छ। हाम्रो अर्को साथी चाहिँ इटरीबाट आउनु भएको थियो, अघि कुरा भएको छ। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेछ।
आरी।
भएन, उसो त माथि नै पो भयो।
अन्त यो त पसेन त।
बसेन यो।
गएर एकछिन कुर्नु, एकछिन नकुर्नु भन्नु।
त्यो जरा नकाटी त हुँदैन नि, के होला नि।
यो त होइन आन्टी,
हुन्छ, हाइट उठिहाल्छ, हाइट ढुङ्गा हाल्नुपर्ने हो कि यहाँ?
होइन, जरा नकाटेर रुख ढल्छ के, रुख ढल्छ। अनि यो ढुङ्गा लगाएपछि माथिल्लो बोझ भइहाल्छ।
माटो ढुङ्गाले छेकेर, ढुङ्गाले छेकेर माटो हाल्नु,
ढुङ्गा बार लगाउँ त। यो बेल्चा को को बोक्नुहुन्छ?
ढुङ्गाले ल लाउनु पर्फेक्ट।
वाल लाउन आउँछ, आउँछ तपाईँहरूलाई। माथिबाट बाहिरको माटो उकाउँ त, बाहिरको। यति भएपछि पुरिन्छ।
कोदार बोकेर
उता ढुङ्गा यता पास गरौँ त।
यो पानी पसेर बस्छ अरे, अघि नै भन्नु
ढुङ्गा ल्याऊ यता, पास गरौँ। हातले पालो गरौँ, हातले पालो गरौँ। बाहिरबाट माटो उकाउँदै हानौँ न ड्याम।
आयो है, ठुलो ठुलो आयो है, ठुलो ठुलो आयो, हेभी आयो।